हेलो नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज म ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको इङ्ग्लिसमा सोधिने तपाईहरुको क्वेसन जुन चाहिँ छ, what is your hobby अथवा interest, what is your hobby or इन्ट्रेस्टको बारेमा तपाईहरुको लागि म तपाई टिप्स र केही जानकारी तपाईलाई म दिन गइरहेको छु। र तपाईहरुको लागि चाहिँ यो तपाईको हबी के के चाहिँ राख्दाखेरि चाहिँ तपाईको लागि ब्रिटिस आर्मीको लागि सुइटेबल हुन्छ, राम्रो हुन्छ। र मैले यो कुराहरू राखेँ र राख्दाखेरि चाहिँ किन राखेँ र किन राख्नु जरुरी छ, कस्तो प्रकारले दिनुपर्छ भन्ने कुरा तपाईहरुको लागि म प्रश्न पार्न चाहन्छु। म चाहिँ तपाईहरुको लागि इन्टरभ्यूमा सरर एउटै कुरा देखाएको छैन। तपाईहरुको लागि चाहिँ हरेक कुराले तपाईहरुलाई चाहिँ जानकारी दिएर तपाई आफै पनि यो क्वेसनको एन्सर बनाउन सक्ने बनाउने गरी तपाईहरुको लागि म जानकारी उपलब्ध गराउँदै आएको छु। तपाईहरुको लागि विभिन्न भिडियोहरू बनाइदिनु भनेर तपाईहरुको धेरै भिडियो तपाईहरुले भनिराख्नु भएको छ कमेन्टहरूमा। तपाईहरुको भनाइहरूलाई पनि म शिरबर गरेँ, म तपाईहरुको कमेन्टहरूलाई पनि म भिडियो बनाउन गइरहेको छु। तपाईहरुले केही समय पर्खिदिनु होला, तपाईहरुको लागि भिडियो आउने नै छ। सिङ्गापुरको लागि केही भिडियोहरू अझै पनि म अपडेट गर्न खोजिराखेकै छु, जुन चाहिँ तपाईहरुको लागि म राख्ने नै छु। जुन यहाँ भिडियो मैले बनाउन टाइम नभएको कारण तपाईहरुको राख्नु केही ढिलो भएको तपाईहरुको लागि म क्षमा प्रार्थी पनि छु। तपाईहरुलाई चाहिँ म आज अनुरोध पनि गर्छु, तपाईले अझै पनि यस पीएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज तपाईले सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाइक कमेन्ट अनि तपाई सेयर गर्नु नभुलिदिनु होला भनी तपाईमा अनुरोध पनि गर्न चाहन्छु। तपाईहरुको लागि म विभिन्न कुरादेखि तपाईहरुलाई म ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा इन्टरभ्यूमा पुग्ने सम्पूर्ण कुराहरू तपाईहरुको लागि म राख्दै आएको छु। र यो च्यानल भनेको चाहिँ एउटा ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्सको लागि मात्र नभएर पनि केही अरू कुराको जानकारीको लागि पनि यो च्यानल मैले बनाएको हो र हामीले बनाएको छौँ। तपाईहरुले यस च्यानललाई चाहिँ एउटा ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्सको लागि मात्र भनेर सब्सक्राइब गर्नुभएको छ भने कृपया त्यस्तो नसोचिदिनु होला। अरू भिडियोहरू पनि यस च्यानलदेखि अपलोड भइराखेको छ, त्यसैले तपाईहरुको अहिले ब्रिटिस आर्मीको लागि पनि यो अपलोड विभिन्न जानकारीहरू तपाईहरुको माझमा हामी राख्दै आएका छौँ। अहिले जाउँ अहिलेको मुख्य विषयतिर। हबी भनेको चाहिँ यस्तो खालको हबी हुन्छ जुन हबी हैन भनेको चाहिँ जहिले पनि गरिरहने कुरा, जुन कुरा चाहिँ ब्रिटिस आर्मीलाई र सिङ्गापुर पुलिस फोर्सलाई चाहिँ कसरी राम्रो बनाउँछ है भन्ने कुरा तपाईहरुको लागि म खुलासा पार्न चाहन्छु। हबी भन्ने चिज जे पनि हुन सक्छ हाम्रो हैन, जे पनि भन्दा हुन्छ, तर के भन्दाखेरि चाहिँ राम्रो हुन्छ ब्रिटिस आर्मीको लागि हैन, के भन्दाखेरि चाहिँ सुइटेबल हुन्छ, त्यो कुरा तपाईले सोच्नुपर्ने हुन्छ। यहाँ मैले राखेको छु, यहाँ मैले के राखेको छु भने what is your hobby or interest. यहाँ सर हैन भन्नु चाहिँ तपाई नछोड्नुहोस् के सम्बोधन गर्नु। हामी चाहिँ कति ठाडो बोल्छौँ क्या हैन, my hobby is football ए त्यो दिइहाल्छौँ हैन, तर त्यस्तो नगरौँ प्लिज हैन। हामी केही भयो भने केही सभ्य कुरा सिकेर हामी दिन सक्छौँ। यसमा चाहिँ हामीले पोलाइट भएर हामी दिनुपर्ने हुन्छ। Sir, my hobby is football because the football is teamwork game, I like teamwork sir, my favourite player is David Beckham sir भन्ने हो हैन। र हबीमा चाहिँ के कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा यहाँ मैले चाहिँ के राखेको छु भने यहाँ फुटबल राखेको छु हबीमा। फुटबलै राख्नुको कारण चाहिँ के छ भने फुटबल भनेको टिमवर्क हो र आर्मी भनेको पनि टिमवर्क हो। आर्मी भने चाहिँ तपाईँ एकजनाले कहिले पनि हुँदैन, हरेक कुरामा तपाईँ जुन ब्रिटिस आर्मी भइसक्नु भए पछाडिदेखि तपाईँ टिमवर्कको टिमवर्क हुन्छ। तपाईँले पेन्सन नपाएकोसम्म तपाईँ इन्डिभिजुअल कहिले पनि तपाईँ भिड्न सक्नुहुन्न, केही कुरामा सक्नुहुन्छ तर हरेक कुराहरू त्यहाँ आर्मीभित्रको ट्रेनिङहरू गर्नुपर्नेमा तपाईँ टिमवर्कमा मात्र गर्नुपर्ने हुन्छ। त्यसैले टिमवर्क भन्ने चिज यति इम्पोर्टेन्ट हुन्छ हैन। त्यसैले आर्मी सिङ्गापुर पुलिस फोर्स पनि त्यही त हो, आर्मी हैन, ब्रिटिस आर्मी भन्दा के फरक छ र? त्यसैले सिङ्गापुर पुलिस फोर्स पनि टिमवर्कमै पर्छ, हरेक कुरा टिमवर्कमा गर्नुपर्छ हैन।
मलाई चाहिँ teamwork, the football is teamwork game होइन। यहाँ the football चाहिँ किन राखेँ भने यहाँ चाहिँ मैले एउटा फुटबलको बारेमा भनेको छैन क्या, एउटा होइन संसारको भएको फुटबलको एउटा फुटबल भनेको छैन। मैले चाहिँ यो the football राख्नुको कारण चाहिँ वर्ल्डमा गेम चाहिँ फुटबल भन्ने गेम चाहिँ एउटा मात्रै छ नि त। फुटबल भन्ने चाहिँ हरेक खालको फुटबल त छैन नि त, एउटा फुटबल त्यो होइन लात्तीले हान्ने बल भन्ने चाहिँ एउटा मात्रै छ। त्यसैले the football is teamwork होइन। अब कुनै यहाँ विवाद पनि हुनसक्छ होला होइन, एउटा ग्राउन्डमा भएको एउटा धेरैवटा बलभित्रको एउटा बल भनेको थियो भने चाहिँ अ फुटबल हुन्थ्यो, त्यहाँ the football राखेपछि एउटा गेमको कुरा गरिरहेको हो। त्यसैले the football is game होइन, टिमवर्क गेम। अनि त्यहाँदेखि पछाडि चाहिँ I like teamwork होइन, मलाई टिमवर्क मनपर्छ। हामी आर्मी हुन चाहने मान्छे, एउटा पुलिस फोर्समा भेट्न चाहने, सिङ्गल पुलिस हुन चाहने मान्छेले चाहिँ टिमवर्क मन पर्नुपर्छ। म एक्लैले गर्छु भन्ने कुरा तपाईँ जब तपाईँमा मन मस्तिष्कमा हुन्छ, तपाईँ यो आर्मीमा जोइन हुन सक्नुहुन्न र जोइन भएर पनि तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यसैले टिमवर्क जहिले पनि टिम म्यानेजमेन्ट र टिमवर्क सबैमा मिलेर गर्नुपर्ने हुन्छ आर्मी जब भनेको होइन। त्यसैले तपाईँले टिमवर्क चाहिँ मन पर्नुपर्ने हुन्छ। र यहाँ फेरि अर्को कुरा मैले के इन्क्लुड गरेको छु भने यहाँ my favourite player is David Beckham होइन। मलाई मनपर्ने चाहिँ डेभिड बेकम, मलाई मनपर्ने खेलाडी भनेको चाहिँ डेभिड बेकम हो भनेर। यहाँ चाहिँ डेभिड बेकम नै किन राख्नु पर्यो होइन, यहाँ डेभिड बेकम नै चाहिँ किन राख्नु पर्यो यहाँ? किनभने तपाईँले यो डेभिड बेकम मात्र नभएर तपाईँले इङ्ल्यान्डको जुनसुकै प्लेयरहरूको नाम राख्न सक्नुहुन्छ। यदि तपाईँ जसको नाम राख्नुहुन्छ त्यसको बारेमा चाहिँ तपाईँकोमा धेरैभन्दा धेरै चाहिँ तपाईँमा ज्ञान हुनुपर्छ। हरेक कुरा गेम स्कोरहरू, हाइट वेट होइन, कहिलेदेखि खेलेको, कति वर्ष पुग्यो होइन, यो सबै कुराहरू तपाईँले खोजेर हेर्नुपर्ने हुन्छ। किनकि डेभिड बेकमको बारेमा के थाहा छ भनेर सोध्न सक्छ, त्यसैले डेभिड बेकमको बारेमा खोज्नु होला होइन। अहिलेको इङ्ल्यान्डको खेलाडीहरू को को छन् त्यो कुराहरू तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ होइन, त्यो कुराहरू। किनकि यो फुटबल भनेको टिमवर्क हो, टिमवर्कमा गर्दाखेरि अनि कुन प्लेयर चाहिँ मनपर्छ। यहाँ डेभिड बेकमको ठाउँमा चाहिँ हामीले चाहिँ अहिले भन्नु त नमिल्ने हो, तर तपाईँहरूलाई म के टिप्स दिँदाखेरि भन्नु चाहेँ, तर त्यो अलिकति होइन तपाईँहरूले नराम्रो नसोचिदिनु होला है, नराम्रो नसोचिदिनु होला। जुन चाहिँ यहाँ डेभिड बेकमको ठाउँमा तपाईँले मेस्सी, क्रिस्टियन रोनाल्डो नराख्नु होला भन्न चाहन्छु होइन। तपाईँहरूलाई म केही भन्न चाहन्छु, किनभने क्रिस्टियन रोनाल्डो भने त ठिकै पनि हो होइन, उहाँ दुइटै प्लेयरहरू एकदमै राम्रो प्लेयरहरू हो, चिनेको प्लेयरहरू हो। नेमारहरू होइन तपाईँले राख्नु पनि सक्नुहुन्छ, तर म नराख्नु भन्ने म तपाईँलाई भन्न चाहन्छु। किन नराख्नु भने इङ्ल्यान्ड, हामी भनेको चाहिँ इङ्ल्यान्डमा जाने हो, इङ्ल्यान्ड होइन, इङ्ल्यान्ड भनेको हामी भने युके जाने हो, युके जाने, युके ब्रिटिसलाई मनपर्ने मान्छेलाई इङ्ल्यान्डकै खेलाडीहरू भन्दाखेरि राम्रो हुन्छ। र मेस्सीहरू भने अर्जेन्टिनाको हो, अर्जेन्टिनाले त होइन हामी नेपालीहरूलाई गोर्खालीहरूलाई खासै त्यति मन पराउँदैनन् पनि भन्ने सुनिन्छ, तर कतिको सत्य हो त्यो आफ्नै ठाउँमा छ। किनभने फोकल्यान्ड भन्ने चिज चाहिँ अर्जेन्टिनाको थियो, त्यो जित्ने चाहिँ गोर्खालीहरूले जितेको हो होइन, त्यसैले पनि गोर्खालीहरूलाई मन पराउँदैन भन्ने सुनिन्छ। र जुन चाहिँ ब्रिटिसले पनि अर्जेन्टिनासँगको सम्बन्ध राम्रै देखाए तापनि भित्र रूपमा त्यति राम्रो नभएको जस्तो देखिन्छ, किनकि आफ्नो जग्गा खोसेर लाने मान्छेलाई कसरी होइन राम्रो भन्न सकिन्छ। त्यही भएर तपाईँले मेस्सीहरू नराखिदिनु भन्ने म एउटा सानो जानकारी दिन चाहन्छु। यो खासमा भन्नु त नहुने हो, म केहीलाई अप्ठ्यारो भयो भने म एकदम सरी पनि भन्न चाहन्छु होइन। कसैको त आफ्नो फेभरेट प्लेयर हुनसक्छ होइन, त्यसको लागि होइन म नराम्रो भन्नु खोजे चाहिँ होइन, तर यो ब्रिटिस आर्मीको लागि र सिङ्गल पुलिस फोर्सको लागि केही राम्रो होस् इन्टरभ्यूमा भन्ने तरिकाले हो। तर तपाईँले अरू अरू हब्बीहरू पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ हैन, लिसनिङ म्युजिक हैन, त्यस्तोहरू पनि राख्न सक्नुहुन्छ। हरेक कुराहरू आफ्नो हब्बी हुन्छ हैन, त्यो कुराहरू चाहिँ किन मैले राखिनँ भने हैन, म्युजिकहरू मनपर्ने त सबै नै हुन्छ हैन, आर्मीमा म्युजिक त मन पराइन्छ, तर त्योभन्दा पनि हाम्रो डेली एक्टिभिटिज भनेको टिमवर्कमै हो जहिले पनि। त्यसैले टिमवर्क हुने गेमहरू भन्दाखेरि अलिक राम्रो हुन्छ हैन, हरेक कुराहरूको टिमवर्कको, तर त्यो टिमवर्कको बारेमा अलिकति थाहा पनि हुनुपर्छ। अनि अर्को भनेको चाहिँ हाम्रो ब्रिटिस आर्मी सिङ्गापुर पुलिस हुनुको लागि चाहिँ अर्को भनेको चाहिँ हाम्रो एडभेन्चर खालको गेम हुनुपर्छ हैन। जस्तै हामी अलिक खतरा खालको मनपर्ने क्या, हामी नर्मल खालको हैन त्यस्तो खालको होइन, हामी त्यस्तो खालको हबी नहोस् भन्न रुचाउँछु, किनभने आर्मी भनेको त्यस्तो सजिलो जब होइन। त्यसैले एडभेन्चर खालको लाइक बन्जी, साइकलिङ, स्विमिङ हैन, अदरवाइज जुनसुकै पनि हुनसक्छ। तपाईँले चाहिँ अलिक एडभेन्चर खालको तपाईँको हबीहरू इन्क्लुड गर्नुभयो भने राम्रो हुन्छ। र त्यो तपाईँको हबीदेखि चाहिँ तपाईँले चाहिँ फेरि पनि तपाईँले त्यो हबीको बारेमा एक्सप्लेन गर्न चाहिँ तपाईँले सक्नुपर्छ। किनभने यहाँ चाहिँ मैले चाहिँ यहाँ फुटबलको तपाईँलाई यो एउटा फर्मेटमा जस्तो मात्र हो, तपाईँलाई केही तपाईँले तरिका मात्र मैले दिनु खोजेको हो र योदेखि चाहिँ केही सिकाउनु थियो, त्यही सिकाउनुको लागि तपाईँलाई भने हो। तपाईँले यो कुराहरू तपाईँले राम्रोसँग सदुपयोग गर्नुभयो भने तपाईँ British army Singapore police join हुनुको लागि राम्रो हुनेछ। तपाईँले यो यसरी तपाईँले यो फर्मेट अनुसार तपाईँले गर्नुहोस् र तपाईँले राम्रो हुन्छ भन्ने म विश्वास त म लिन्छु। तपाईँलाई यस्तै भिडियोहरू तपाईँको लागि चाहिन्छ भने तपाईँलाई र यस भिडियोले तपाईँलाई केही सहयोग पुर्याएको छ भने तपाईँले पक्कै पनि तपाईँ कमेन्ट बक्समा तपाईँको चाहिँ मनमा लागेको कुरा केही लेख्नु छोडिदिनुहोस् भनी म अनुरोध पनि गर्न चाहन्छु। र अझै पनि यस पिएम च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट यस भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु नभुलिदिनु होला भनी तपाईँ फेरि पनि thank you यो भिडियो यस समयसम्म हेरिदिनु भएको लागि भन्दै म बिदा हुन चाहन्छु। हस्, thank you.